नानी तपाईँलाई मनपर्छ? मलाई पनि पर्दैन।
सरू चाहिँ ढिँडो लभर हो।
होइन है, मलाई मन पर्दैन।
अनि यसो गर्ने।
ल र आमासँग सिक के सिक।
तर म खाना चाहिँ खान्छु आमाहरूको घर गएको बेलामा। यसलाई अलिक बल चाहिने रहेछ नि त यसलाई पकाउन।
म तिमीहरूलाई त अब काम गरिराखेको छैनौ, हात ठेलै उठ्छ त।
ल अब आमा बलियो कि तिमी बलियो भन त?
म बलियो छु होला छन त भयो नि। अलिक बल चाहिने रहेछ।
बानी छैन नि त होइन।
मैले बल पुग्दैन भने त बल चाहिने रहेछ भनेको त।
अनि
के गर्ने नि बल त।
अहिलेसम्म नपकाएको भएर, तर पऱ्यो भने त सकिहालिन्छ नि जे पनि गर्नलाई।
थोरै ढिँडो त ग्यासमा नि पाकिहाल्छ नि, ट्याक ट्याक पाक्छ।
त्यही त नि। ग्यासमा चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्या, अग्लो हुन्छ नि त, अनि त्यहाँ नानीले पकाउनु हुन्छ नि कहिलेकाहीँ, त्यतिखेर नि।
गफ गर न गफ गर, भिडियो खिचिरहेको गफै गर्दैनौ त के हो?
अब के गफ गर्नु त,
के अब त्यो सन्चो बिसन्चो यता त्यता हामीले सबै अब भनिहाल्यौँ होइन।
त्यही त सोधिसकेँ।
अनि ढिँडो पकाउन थालिहाल्यौँ। ल यसो गर्ने।
अब हामी खाइहाल्छौँ ढिँडो, के गफ गर्नु।
नदेखाउनु।
बहिनी
मलाई
अनि के छ तिम्रो चाहिँ खबर?
कान्छी कचौराहरू ठिक पारेर थाल ल्याउ जाऊ,
एकदम यस्तो छ यस्तो।
अनि तिमी चाहिँ किन लजाउनु त अनि?
जाऊ जाऊ जाऊ, दिदीलाई भोक लाग्यो होला। दिदीलाई बोलाउ दाइलाई, ऊ थाल ल्याउनु, यो कचौरा खुवाउ, तेल खन्याउ
ऊ त्यही त कचौरो।
अनानी
ल, ल्याउ ल्याउ ल्याउ, पखाल
हजुर
तिमी चाहिँ किन लजा त अनि?
ल, उठ।
छैन नि त, म कहाँ म लजाउँछु।
कस्तो हो त्यो छैन नि त म
आयो। कति राम्रो आएको।
खिचिराख ल जस्तो भयो।
हेलो गाइज,
किन आएको नानी?
राम्रो आउनु भएको, ह्यान्डसम, भेरी ह्यान्डसम।
आमा यो पर्दैन, यो नगर्नु त, यो नगर्नु आमा।
ल यसो बाटा गरेर खाजा खानु।
ल ल छिटो सामान, भिडियो लामो भइसक्यो।
खुट्टा पर्दैन, नमस्कार गर्ने भने पर्दैन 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 है, पर्दैन, यिनीहरूले ढोग्नै पर्दैन।
होइन पर्छ आमा।
ल ल ल ल ल
ल आमा एकचोटि आमा भएपछि परिहाल्यो नि। ल आमा अहिले जान्छौँ है त हामी।
ल, राम्रोसँग जानु, पुगेपछि फोन गर्नु है, हामी आइपुग्यौँ भन्नु
हस् ल नानी, हस्।
नम्बर छ मम्मीको तपाईँसँग?
हुन्छ।
छ उहाँको नम्बर अस्ति नै लिएको छु नि।
छ मेरो मोबाइलमा चाहिँ छैन, छैन।
तपाईँ मलाई किन तपाईँ फोन गर्नु जाने होइन?
तिमीले सेभ गरिदेऊ न नानी, सेभ गरिदेऊ न मेरो नम्बर हो।
लाउँछु नि कहिलेकाहीँ, ऊ भाइले गरिदिन्छ क्या, भाइले गरिदिन्छ। ल ल ल,
ल आमा हस्,
ल राम्ररी
राम्रोसँग
तिमी तलसम्म जाउँ न हिँड।
बस्नु, हामी गर्दै गर्छौँ।
आउँदै गर्नु ल।
अँ के उहाँ ठुलो बुवा होइन अनानी?
हजुर
ठुलो बुवा होइन?
ठुलो बुबा हो।
ल ठुलो बुवा हामी गयौँ है त, अब पछि आउने। हजुर हजुर देखिहाल्यो, अब पछि आइन्छ। हस् गएको है त। हस्
कति हतार गर्नुभएको भाइ?
हस् अहिले गएको हामी, अब आइहाल्यो देखिहाल्यो, अब पछि आइन्छ।
अब यसरी देखि चाहिँ आउनुपर्छ।
हस् हस्
मम्मीलाई नमस्कार गरेर
ल गएको है त। हस् हस्।
भित्र
खोइ ठुली मम्मी खोइ त?
हजुर,
ठुली मम्मी
खानु पसिँदै खानु पसिँदै
बिजी हुनुहुन्छ जस्तो हो।
गयौँ भनौँ न।
ल जाउँ, तिमी भनेर आउनु, यहाँ आउनुहुन्छ होला।
ब्याग तल,
हजुर हजुर तल छ बाइक, यहीँ कर्सामै राखेको छ।
ब्याग तल रोक्नु कसमा राख्नु? ए यहाँ, ए यहाँनिर हालिदिनु।
हजुर
हानेर पल्लो छेउ पुऱ्याइदियो।
ओके
ल गयौँ हामी, राम्ररी बस्नु।
ल ल, यो स्टाइल देख्नु पाइयो।
ल।
गयौँ, ल राम्ररी बस्नु।
ल राम्रोसित जा, फोन गरेर पुगेपछि बेला फोन गर्नु है।
ल आमा है त, हामी आउँछौँ। अब देखिहाल्यो, अब यसो
हुन्छ।
ल ल, देखिहाल्यो भनेर छोड्ने होला नि फेरि।
फुत्त फुत्त आइन्छ। कहाँ त्यस्तो हुन्छ, ऊ नानी पनि उता भइहाल्छ, हामी भेटघाट गरिरहेको हुन्छौँ।
ल ल ल,
हामी आउँछौँ मिलाएर, हिजो अस्ति थाहा नै नदिकन आउँछौँ हामी।
हस् हस्
हस् ल गएको है त।
हस्,
हस्
जाने भने तलसम्म
जा।
ल आऊ नानी तलसँग। मैले केही बिर्सेको त छैन नि?
के छ म मोबाइल ल्याउनु भयो होइन, अनि पर्स बोकिहाल्नु भयो।
अँ ओइ
कति गर्मी यहाँ पनि बाइक घरसम्म ल्याउनु बाटो बनाउनु पर्ने कि राख्नु भनेको
ल गाइज, हाम्रो बाइक चाहिँ ठ्याक्क यहाँ छ होइन, हिजो जस्तो राखेँ त्यस्तै डबल स्ट्यान्ड राखेर ट्याक्क लागेर।
ट्याक्क लागेर कि ट्याक्क लागेर होइन,
मलाई त्यही भन्न आउँछ त अनि।
त्यहाँ ठोक्केला काट्ला है जस्तो।
लु अब स्टार्ट गरौँ ल। ल
आइज ल, आइज बाइकमा जाने, आइज।
ल ल ल नानी, अब हामी जान्छौँ है।
जुम्रा पकाएको क्या हो साइकल।
राम्रो
यहाँबाट तलसम्म चाहिँ अलि अप्ठ्यारो रहेछ बाटो है।
राम्ररी बस्नु, राम्ररी आउनु तपाईँ पनि।
ल आएपछि चापा घुमाऊ ल। ल गयौँ है त, ल बाई बाई। के छ नि
घन्टी बस्नु
त्यही त नि बिचरा मम्मीहरूको मनै ठुलो हुने है एकदमै, आँखाभरि आँसु पारेर रुन खोज्नुभयो। अलि अगाडि आऊ न। ल गाइज, यो चाहिँ ट्याक्क हाम्रो, मेरो हो, हाम्रो होइन, मिज्यूको घरबाट फर्किने बाटो। ठाउँ ठाउँ तल मेन रोडसम्म चाहिँ अलिअलि अप्ठ्यारो छ, तर जे होस् त्यस्तो धेरै अप्ठ्यारो पनि छैन होइन। हामी अब जाँदैछौँ काठमाडौँ है त साथीहरू। कस्तो हुन्छ?
घर जाँदैछ
आउँदाखेरि चाहिँ भिडियो बनाइएन, किन किन बाटो पनि कन्फ्युज थियौँ, अनि कति ठाउँमा सोध्नु भनेर भिडियो बनाएन। हामी फर्केर जाँदा चाहिँ सबै ठाउँको त पोसिबल हुँदैन 4-5 घन्टाको भिडियो बनाउन, त्यस
तर के अरे आउँदाखेरि भिडियो बनाएको भएर रमाइलो हुँदो रहेछ। सबलाई सोद्धा आधी घन्टा
अँ त्यो पनि हो है। सरूले चाहिँ राइड गर्छु म यहाँ, प्रदीप प्लिज प्लिज म चलाउँछु नि भनिरहेको थियो, तर मैले नदिएको उसलाई चाहिँ।
हिँड्न सक्दैन जस्तो फिल भएर अहिले
अँ हो, तर एउटा कुरा चाहिँ भसक्कै बिर्सेछ नि सरू, वासरुम गएर आउनुपर्ने रहेछ नि।
हो म त्यही भनिरहेको छु। र अर्को कुरा पनि भर्खर बिर्सेछु मम्मीसँग फोटो खिच्नु।
के छ नि? ओ my God, photo टिको लगाएको खिचेको नि होइन नानीले? हुन्छ अब भिडियो छ नि। जाँदाखेरि त माथितिर कति टाढा जस्तो लाग्थ्यो, आउँदाखेरि त हामी एकदमै फुत्तै आइसक्यो हौ मेन रोडमा। यो चाहिँ मेलम्ची जाने हाइवे हो है गाइज, यो तलको मेलम्ची। अनि उता उता माथितिर कहाँ नुवाकोटतिर पनि निस्किन्छ अरे यो बाटो। अब चाहिँ स्टार्ट गर्नु पऱ्यो। अहिलेसम्म चाहिँ हामी न्युट्रलमै आएको थियौँ सर होइन। अब चाहिँ स्टार्ट गरेर सर र लाग्यो लाग्यो, बाई बाई। हामी चाहिँ ठ्याक्क निस्क्यौँ। ओ लाग्या भन्न थाल्नुभयो, तर हामीले चिनेको छैन।
बिहान
मम्मीले तल दुध बेच्न आउँदा कुरा गर्नुभएको थियो होला। लु गाइस, ओ लाग्या भन्दै हुनुहुन्थ्यो होइन सर, होइन सर? तर मिज्जू मम्मी बुढी भइसक्नु भएको रहेछ होइन, तर फोटोमा देखेको भन्दा उहाँ एकदमै धेरै एजेड लाग्यो मलाई चाहिँ।
त्यही त कि फोटो पहिलाको होला नि त।
यस मम्मीको मन भने चाहिँ मम्मीकै हुने है साँच्ची, जसले जे भने पनि एकदमै क्या।
एक बजी
तर हामी टाइम मिलेपछि यसो आउनुपर्छ।
धेरै टाढा होइन
हुन्छ।
बिहानै उठेर गयो भने काममा जान
तिमी थोरै अगाडि आएर बोल न,
के भन्नु अगाडि आउने
कि तिमी ट्याङ्कीमा बस्यौ त?
सानो बच्चा होइन त।
मेरो लागि त तिमी बच्चै त हो। ल गाइज, अगाडि चाहिँ ट्याक्क लागेर ऊ टिटिट।
अहिले कस्तो
ओहो, हेलो हेलो, साह्रो साह्रो छ। हेलो हेलो भनेर अगाडि जाँदाखेरि पनि पुर्लुङ्ग लडियो भने फेरि बेइज्जत हुन्छ। हामी चाहिँ सिन्धुपाल्चोकको गाइज मेलम्ची नगरपालिका 5 भदौरे आएको थियौँ होइन। अनि भदौरेमा चाहिँ एकदमै ठाउँ चाहिँ एकदमै रमाइलो, पारी पारी भ्यूहरूदेखि एकदमै राम्रो रहेछ। यो बाटो पनि बन्ने क्रममा छ छन चाहिँ, तर बन्छ होला। बनिरहेछ, बन्ने क्रम छ, बाटो बन्छ। बनिसकेपछि त झन् एकदम विकास हुन्छ। नगरपालिका रहेछ, नगरपालिका भएर पनि जे होस् विकासहरू धमाधम भइरहेछ है। यतिको कामलाई विकास नभएको भन्न चाहिँ मिल्दैन।
जाडो ठाउँमै रमाइलो।
ठाउँ एकदम रमाइलो रहेछ। फेरि एउटा कुरा गाइज, मैले चाहिँ मिज्जूलाई अहिलेसम्म भेटेको छैन, हामी बोलेको मित हो। अहिलेसम्म मैले पनि फेस टु फेस उहाँलाई देखेको छैन, उहाँले पनि मलाई देख्नु भएको छैन कि। ल बोलीको कत्रो पावर हुन्छ क्या। अब एउटा मित बोलेपछि हामी आफ्नो सम्झेर होइन उहाँदेखि यहाँसम्म आइयो भनेदेखि
अहिलेसम्म पनि
भेट भएको छैन, तर हामी मित बोलेको फेरि मित भेट भएको पनि यही टिकटकबाट हो है गाइस। फेरि मेरो बिहे भए पनि यही टिकटकबाट।
के अरे टिकटकबाटै भएन।
एउटा पैसा कमाउन सकेन टिकटकबाट, अरू त सबै भइरहेको थियो मेरो। किन साने?
बाबुको बिहे गर्ने
मेरो भाइको लभ पर्या पनि ल झुट नबोलिकन भन्छु, मेरै टिकटक लाइभबाट त्यसको पनि लभ परेर बिहे भयो है फेरि। अझ न बहिनीको पनि मेरै टिकटकबाट बिहे हुने हो कि? तर टिकटक नआएको भए मैले तिमी जस्तो राम्री बुढी पाउँदैन थिएँ होला यार। फेस
राम्रो बुढी, म जस्तो राम्रो बुढी।
अनि पाउँदैन थिएँ होला, किनकि फेसबुकमा त कोही केटी बोल्नै मान्दैन थियो मसँग। साँच्ची हो, कोही कोही बोल्नै मान्दैन थियो। ब्लु बुकहरू छानेको, ब्लु बुक। पर्स यही ज्याकेटकै गोजीमा छ। ल गाइज, हामी चाहिँ यो पिप्ले है, पिप्ले, यो चाहिँ पिप्ले बजार, ट्याक्क लोकल बजार हो। यो पनि मेलम्ची नगरपालिका पिप्ले बजार। यस ठिकै रहेछ बस्नलाई होइन। तल माथिबाट चाहिँ नुवाकोट जान्छ अरे क्या।
एउटै
हजुर याद गरेको थिएनौ?
अहिले खोला बिस्तारै
यस्तै हो गाइज, यस्तै हो बाटो, यस्तै छ। अब के गर्नु, नेपालको बाटो।
मेरो चाहिँ घरमा पुग्दासम्म होइन, मेरो चाहिँ घरमा पुग्दासम्म ढाडमा समस्या
मेरो बाइकको पछाडिको सक्क छ यार, कसम से। औ
बनाइहाल्नु
यो त एकदम।
यो बाइक नबनाएर मलाई त्यत्तिकै दिनभरि बाइकमा लिएर हिँड्नु, बाइक भन्दा चाहिँ मेरो बजार राम्रो पर्छ।
ल गाइस, सर गइरहेछौँ होइन? कहाँ पुग्न आँट्यौँ हामी? काउले होइन होला हौ, काउले त। यस ठिकै छ, रमाइलो भयो, आइयो, भेटघाट भयो, फर्स्टचोटि भेटियो। उहाँ हामीलाई पनि भेट्न एकदमै रहर थियो, भेटियो होइन। अनि आमाले पनि भेट्न एकदम रहर गर्नुभएको थियो। मैले चाहिँ मम्मी भनिरहेको थिएँ, फेरि मिज्जूले आमा भन्नुहुँदो रहेछ नि त। त्यसपछि अनि अब मित भएपछि त छोराले जे भन्छ त्यही भन्नु पर्यो होइन। त्यही
अनि कन्फ्युजन भयो भयो मम्मी आमा भन्दै के भन्ने।
बेला बेला त कस्तो म आउने मुखा अनि आमा भन्नु मन लाग्यो क्या फेरि। आमा भने शब्द एकदमै प्यारो शब्द हो नि त फेरि होइन। आमा भन्ने शब्द नै आफैमा प्यारो शब्द हो क्या फेरि, हो कि होइन भन त? सर अलि ठुलो स्वरमा गाउनु सानो गीत के गायो त्यो सानो स्वरमा, मुसाले पनि नसुन्ने गरी।
मैले
ओ सर त्यो के साने? अहिले माथि चिया बगानपट्टि जाउँला, त्यतिर होला नि त त्यो घुम्न जाने ठाउँ, सार्वजनिक शौचालयहरू बनायो होला नि त होइन? के साने बिर्स्यो जस्तो लाग्यो, देख्यौ? कहाँनिर हो? हो यहाँको खेतबारी चाहिँ एकदम राम्रो है, तर यो खेतबारीहरू पनि क्या यस्तो गिट्टी गिट्टीमा चाहिँ चलाउन एकदमै डर लाग्छ फेरि, फ्याट्ट लडाइदियो भने त लडाइहाल्यो नि यार। होला होला, कसले किन नगरेको अनि तिम्रो ब्याग चाहिँ खै? ए अलिकति बुढासँग बस्दाखेरि बस न यार, के पठाओमा बस्दाखेरि बस्यो क्या? अलिकति आफ्नो उतोसँग बस्दाखेरि बस न। गाडी फुत्तै आउँछ फेरि है, छैन साने? अनि अलिक ठुलो स्वरमा बोल त तिमी।
के भन्नु?
मेरो भोइस कत्रो छ भन त ल। हावा गफ्नु होला। तर हामीले माइक लिएर आउन बिर्सेर चाहिँ ठुलो गल्ती गरिरहेछ नि।
हामीले धेरैवटा गल्ती गरिसक्यौँ।
ल पारी भदौरे चाहिँ उहाँ पारी है साथीहरू। वाउ, पारीको बारीहरू, ओ हो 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 है। बाटो ठिक छ। यतिको बाटोलाई हामीले नराम्रो भन्न मिल्दैन। नेपालीहरूको लागि यतिको बाटो एकदम राम्रो बाटो हो।
ड्राइभरले हामीलाई
वाउ, पारीको गाउँ। ओ माइला गड। ल तर यस्तै बाटो भए त धेरै टाइम लाग्दैन नि यार है। ठाउँ ठाउँ बिग्रेको बाटोले त हो।
तर पाउने
अनि हो त, त्यो चाहिँ कुलो रहेछ होइन नि। यहीँ हो, मैले फार्म भनेको थिएँ नि, हेर हो कि होइन ल हेर। किन सानो हो? हो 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 साने एउटा लुक गीत गाइदेऊ त, एउटा जुन आउँछ त्यही गीत गाइदेऊ न।
मलाई गीतै आउँदैन।
अनि एक्लै त गुनगुनाइरहेको छु त।
एक्लै हुँदा मात्रै के गीत आउँछ के हुन्छ नि।
यार कस्तो दामी बारीहरू है।
घर चाहिँ देखाउनु।
र र र र र र र हाम्रो साथीहरू सिन्धुपाल्चोकको चाहिँ को को हुनुहुन्छ यसो भन्नु है। हामी सिन्धुपाल्चोक आइरहेको हुन्छौँ होइन। म पनि पहिलोचोटि आएको तर। ओ हो हो हो, टर्निङ। ल हामी चाहिँ जैसी गाउँ आइयो है गाई, जैसी गाउँ। जैसिडी चाहिँ होइन फेरि जैसी गाउँ, जैसी गाउँ। सर हो, टर्निङहरू चाहिँ कस्तो है। तर ऊ त्यो गाउँ के गाउँ हो गाइस भन्नुहोस् त। त्यो पारीको झकमक्क भएको गाउँ मलाई थाहा नै छैन हो। त्यो गाउँ कस्तो दामी, एकै ठाउँमा क्या सबै एकीकृत बस्ती जस्तो टाइपको।
घरहरू एउटै स्टाइलको के है।
कति टाइम भयो होला साने? ल गाइस, ट्याक्क छालामा आएर के बस्यो मेरो? यो चाहिँ के रहेछ साने यहाँको स्कुल हो कि क्या हो? श्री पातला गुफा।
कृषि सहकारी, कृषि सहकारी रहेछ कि।
ए यो चाहिँ गुफा सहकारी रहेछ है गाइस, गुफा सहकारी।
यहाँ कस्तो हावा के छ लागि
ओहो हो हो, के हो यो?
के हुँदैछ यहाँ? ओ my
ओ माइला गड बामा। हामी पछि आउनेछौँ। हामी एकजनालाई चाहिँ प्राङ्क गर्ने कि के त, यसो रोकेर होइन, यो चाहिँ वडा कार्यालय रहेछ गाइज होइन, रोकेर नि अनि यसो भन्ने के, काका दर्शन गर्ने होइन, अनि त्यसपछि दर्शन गर्ने, अनि मैले चिनिनँ भन्छन् होला नि त, ठ्याट चिन्न पनि छोड्नुभयो भनेर इधर उधर गफ लगाइदिने क्या, हुन्न? के हुन्छ त अनि?
केही हुँदैन। खोला हो, खोला हो कि थाहा छ?
साँच्चै हो, मैले त कुवा भन्ने ठानेको थिएँ, खोला हो। खै कसरी कसरी थाहा भयो।
रिसोर्ट चाहिँ एकदमै
एकदम पर्याप्त। तर होमस्टे रिसोर्ट एकदम धेरै छ, तर होमस्टे रिसोर्टको खाना खाँदाखेरि चाहिँ वाक वाक आउने छ है गाइस। फेरि
सबै होमस्टे सबै रिसोर्टमा गयो भने
हिजो हामी एउटा अलिकति स्ट्यान्डर्ड होमस्टे टाइपको रिसोर्ट देखेर खाएको हो होइन, अनि खान गइयो, गइसकेपछि चाहिँ अनि त्यहाँ हामीले एउटा एकदम हामीलाई हतार थियो, अनि त्यसपछि एउटा मोमो र एउटा चाउमिन अर्डर गऱ्यौँ होइन, अरू खाना भ्याएन भनेर त्यो भयो फास्ट हुन्छ भनेर अर्डर गऱ्यौँ। गरिसकेपछि अनि त्यसपछि उसले चाहिँ 15 मिनट जति बसिसकेपछि त्यो म भित्र गएको कि हेर्न मासु कुट्क्याइरहेको रहेछ। अनि दाइ किन मासु कुट्क्याएको भने त अब किमा बनाउन अरे क्या, अनि ममै बनाउन 1 घन्टा जति लाग्ने। अनि त्यसपछि पर्दैन हामी ल चाउमिनै खान्छौँ नि त, चाउमिन रेडी छ चाउमिन बनाउनु न त भनेर भने, अलिकति स्ट्यान्डर्ड देखेर बसिहाल्यो। हुने बेला त त्यो देख्दै वाक वाक लाग्दो है, ठेट र बल्ल बल्ल खाइयो हौ। सरूले त खाँदा पनि खाएन, मैले चाहिँ अब के गर्नु, त्यत्रो फेरि यति महँगो हो नि के खाने, लास्टै महँगो थियो। तर महँगो अनुसारको त्यो लो क्वालिटीको त्यो हुन्छ नि होटेलहरू, त्यो अब त्यो चाहिँ त्यस्तो क्वालिटीको खाना चाहिँ त्यो चाहिँ जहाँ पनि नर्मल्ली जस्तोमा पनि बनाउँछ क्या। त्यो चाहिँ भवन मात्र अब त्यो डेकोरेसन मात्र राम्रो थियो, तर खाना चाहिँ ना बाबा ना, त्यो खाना त मलाई सित्तैमा दियो भने पनि चाहिँदैन। अब नाम चाहिँ न त कहौँ, उसको पनि बदनाम नगरौँ होइन, तर त्यो चाहिँ सिन्धुपाल्चोकको कार्तिके भन्ने ठाउँमा भएको एउटा रिसोर्ट हो। रिसोर्ट ऊ त्यहाँ भोटे चौर उहाँ पारि। ए साँच्ची त हामी त्यहाँ जाने त बिर्सेर आइयो त,
कहाँ हो त्यो?
उहाँ परै हो नि।
धेरै अगाडि आयो। त्यो आउँदै बानी
न उहाँ माथि यताबाट हो किन?
यतै जर्सी गाउँ कटेर यहाँ आइपुग्यो। जर्सी गाउँबाट माथि थियो।
कस्तो यार जानुपर्ने छ्या। गफै गफमा यतै पो आइएछ त यार। न यतै हो कि?
तर हुन पनि
गुफा जाने बाटो त आएको छैनौँ नि हामी।
गुफा जाने हो र
त्यहाँभन्दा अलिकति तलबाट हो कि माथिबाट छ क्या? त्यहाँ सोधौँ न उहाँहरूले। त्यो चियाबारी जाने कता हो?
यता हो नि,
यही माथिल्लो बाटो हो?
यता पर उता हो, त्यो सिधा त्यो कालो बाटो छैन तल र माथि जाने
उताबाट हो,
0 किलो तल नजाने नगई पऱ्यो, यता माथिपट्टि जाने,
कति
धेरै अगाडि आइसक्यो हो।
यतै आइसक्यो, उता जानु, उता, यता होइन नि,
ल नफर्किनु त्यसपछि
कति कति टाढा छ यहाँ?
धेरै टाढो छैन अब त। यता
हामी उतैबाट आएको हो कि?
यता त्यहाँ पसल छ नि त अगाडि नै,
त्यो त परै भयो।
त्यो घुम्तीमै?
ल नफर्किनु गइहाल्नु।
ए
त्यो दुईटा बाटो छ नि त, एउटा यता र तलपट्टि र माथिपट्टिमा, अनि तलपट्टि नजाने माथिपट्टि जाने।
मलाई याद भयो कि छोड्नु अब
कति 5 मिनटमा पुगिन्छ त्यो?
अँ बाइकमा त पुगिन्छ।
जाउँ त, फर्क्यौँ एकचोटि गएर जाउँ, आइसकेपछि गएर जाउँ, गएर जाउँ न। त्यहाँ जान एकदमै रहर लाग्यो क्या मलाई। हामी चाहिँ फेरि फर्किनु पर्यो होइन, फर्केपछि भिडियो अफ गरौँ न।
बाटो आउने
ल ट्राउट रिसोर्ट पनि यतै हो क्या, ऊ यहीँबाट हो क्या? ऊ चिया बगान हैबङ्गा पार्टी भन्ज्याङ पार्ट। ल यहाँबाट चाहिँ हामी ट्याक्क चिया बगान जाने बाटो अघि भुलेर चाहिँ हामी माथि पुगेका थियौँ। यो चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 2 सिन्धुपाल्चोक 0 किलो। बुझिनँ?
भिडियो अन गरेर
अँ गइसकेँ। हो कस्तो बाटो चाहिँ पुरै अफरोड छ जस्तो छ होइन। हामी चाहिँ चिया बगान जाँदैछौँ है गाइस, ट्याक्क सिन्धुपाल्चोकको जे होस् यो पनि पर्यटकीय स्थलै हो। यहाँ अहिले स्थानीय पर्यटक चाहिँ आइरहेको हुन्छन् भन्ने सुनेको थियो, तर आज चाहिँ खाली छ है। बाटो चाहिँ ठाउँ ठाउँ ढलान पनि गरेर रहेछ होइन। यो सिन्धुपाल्चोकको जनप्रतिनिधिहरूले समग्रमा भन्दाखेरि विकास चाहिँ राम्रै गरिरहनु भएको रहेछ होइन। जो जो भए पनि, जो जसको भए पनि। ओहो ओ ओ ओ ओ बाटो चाहिँ मुटु नै बाहिर फुत्तै निस्केला जस्तो रहेछ। अँ खैर केही छैन, त्यस्तै हो। बिरालो कस्तो डर लाग्दो बिरालो यार। अनि ओके ओके बाटो चाहिँ पुरै ढुङ्गा सोलिङ रहेछ है। तर यस्तो डाँडो डाँडोमा पनि कस्तो राम्रो राम्रो घर बनाएको है। माथि नै हो क्या हो, धेरै माथि हो क्या हो? होइन उहाँले जति भन्नुभयो त्यति ट्याक्कै एकुरेट नहुन सक्छ नि त। अँ यहाँबाट कता? यता ट्राउट सोध न,
सोध्नु न।
चियाबारी कता हो? यता हो?
रहेछ होइन। बाटो चाहिँ यस्तो बिजोग रहेछ यहाँ माथितिर आउने बाटो चाहिँ। ल ओ my God,
पानीहरू लैजाउँ
चियाबारी कता हो?
व्यापार छैन, बदन सदन लिएर जाउँ,
होइन, भर्खर भर्खरै खाना खाएर आएको हो। यहाँ वासरुम छैन कतै सार्वजनिक?
सार्वजनिक त छैन।
हुन्छ, पैसा लाग्यो भइहाल्यो नि। ए ल जाउँ न त गयो। ल ल साथीहरू, हामी चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 2 यो चिया बगानमा आएछौँ। एकदम दामी रहेछ, तर यसलाई अझ पनि गोडमेल गर्नु हो भने झन् राम्रो हुन्छ, व्यवस्थापन चाहिँ रहन्छ। यहाँदेखि उहाँ डाँडासम्म सबै यस्तो झारहरू सबै पलाइसकेर यो चाहिँ यसको चियाको झाङै पुरिसकेछ। सरू, अनि कस्तो लागिरहेछ तिमीलाई?
एकदम राम्रो हो, तर यहाँनिर व्यवस्थित छैन के।
अनि
तर यहाँनिर मजाले होइन सफा गर्ने, मतलब मान्छेहरू लगाउने हो भने चाहिँ एकदमै राम्रो रहेछ क्या।
त्यही त नि है,
पुरै झारै झार जङ्गलै जस्तो भइसकेछ अब त।
अहिले त चियाको झाङभन्दा पनि झारको झाङ धेरै देखिन्छ नि है।
अँ कहाँ कहाँसम्म कति स्पेस चाहिँ धेरै ठुलो है।
अनि उता हेर न उता,
वाउ,
वाउ, सिन्धुपाल्चोकको चिया बगान गाइजी। हामी चाहिँ सर र यहाँ छौँ। सर चाहिँ यो जाने तयारीमा छ होइन। कस्तो भयो सर?
रमाइलो भयो, एकदमै धेरै रमाइलो।
रमाइलो भयो नि? अनि एकदम रमाइलो भयो। म चाहिँ यता छु है होइन, तर
यता देखाउनु एकचोटि, यत्रो ठुलो के उहाँदेखि यता यो पुरै देखाउनु न यता, यो पुरै एरियाको पर्यटक चाहिँ हामी दुईजना मात्र हो है।
उहाँदेखि है, अरू कोही हुनुहुन्न नि।
कोही हुनुहुँदैन, हामी दुईजना मात्र हो।
त सर ह्याप्पी भयो नि?
एकदम ह्याप्पी, तर हामी दुईजनाको फोटो खिचेर एउटा पनि मान्छे छैन।
छैन है। ओके, बाई बाई सिन्धुपाल्चोक। अब हामी काठमाडौँ गइरहेछौँ घरमा होइन।
यस।